The Headliners.
श्रोता नमस्कार। रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनुभएको छ। आज हामी नेपाल शिक्षक महासंघका निवर्तमान महासचिव लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गर्न गइरहेका छौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राजनैतिक दलमा आबद्ध शिक्षकलाई तत्काल कारवाही गर्न शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले दलमा आबद्ध शिक्षकलाई कारवाही गर्ने निर्णय गरेसँगै केन्द्रले 77वटै जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइलाई कारवाहीका लागि परिपत्र गरेको हो। के अब शिक्षकले राजनीति नै गर्दैनन् त? कि राजनीतिसँग जोडिएका शिक्षकले राजीनामा दिन्छन् अथवा मन्त्रालयको परिपत्रलाई शिक्षकले अवज्ञा गर्छन् लगायत विषयमा आज हामी नेपाल शिक्षक महासंघका निवर्तमान महासचिव लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सुवेदीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। हेलो हेलो हेलो, उहाँसँगको टेलिफोन सम्पर्क अहिले कटेको छ। उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। हामी स्थापित गर्ने प्रयासमा छौँ। आज हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले दलमा आबद्ध शिक्षकलाई कारवाही गर्ने निर्णय गरेसँगै शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राजनीतिक दलमा आबद्ध शिक्षकलाई तत्काल कारवाही गर्न गरेको परिपत्र लगायत विषयमा चाहिँ नेपाल शिक्षक महासंघका निवर्तमान महासचिव लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको टेलिफोन सम्पर्क स्थापित भइसकेको छ। सुवेदीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
राजनैतिक दलमा आबद्ध शिक्षकलाई कारवाही गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठले परिपत्र गर्नुभएको छ नि।
हजुर, हामीले थाहा पायौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 2081 वैशाख 7 गते चलानी नम्बर 201 मा 4 गतेको मन्त्री स्तरीय निर्णय अनुसार भनेर ऐन नियमावलीहरू उल्लेख गरेर उच्च अदालत पाटनको निर्णय समेत उल्लेख गरेर पत्राचार गर्नुभएको कुरा हामीले हाम्रो जानकारीमा छ।
अब के गर्नुहुन्छ त? धेरै जसो शिक्षक त राजनैतिक दलसँग आस्था राख्ने हुनुहुन्छ होइन? अब के छ शिक्षकहरूको तयारी?
होइन, आस्थालाई निषेध गरेका छैन। यो राजनैतिक दलको प्रत्यक्ष सदस्यता सम्बन्धी कुरा राखेर पत्राचार गर्नुभएको छ। आस्थाको अधिकार सबैलाई छ। संविधानको धारा 18ले नै वैचारिक आस्था राख्न पाउने अधिकार दिएको छ। त्यसमा कसैले निषेध गर्न सक्दैन। हाम्रो बुझाइमा शिक्षकका पेसागत संस्थाहरू, टिचर युनियनहरू ट्रेड युनियन एक्टिभिटिजमा चाहिँ संलग्न छन्। हाम्रा क्रियाकलापहरू राजनैतिक होइन, हाम्रा क्रियाकलापहरू पेसागत र ट्रेड युनियन क्रियाकलाप हुन् भन्नेमा बुझाइमा अलिकति फरक रह्यो जस्तो हामीलाई लाग्छ।
मन्त्रीज्यूको बुझाइमा फरक हो?
हजुर हो।
तर शिक्षकहरू पनि कङ्ग्रेससँग आबद्ध होइन, कङ्ग्रेससँग निकट शिक्षक सङ्घ सङ्गठनहरूसँग आबद्ध, त्यसै गरी एमालेसँग, माओवादीसँग चाहिँ नजिक रहेको सङ्घ सङ्गठनहरूसँग चाहिँ प्रत्यक्ष जोडिनु भएको छ नि त। यसलाई पनि के पेसागत सङ्गठन नै भन्ने त?
होइन, त्यो आस्थागत सामिप्यता भन्नुपर्छ। प्रत्यक्ष भातृ सङ्गठनको रूपमा संस्थाहरू संलग्न छैनन् दलसँग। एक त नेपाल शिक्षक महासङ्घ त कुनै दलप्रति निरपेक्ष छ। यसको कुनै दलसँग सामिप्यता अथवा आस्थागत सामिप्यता, वैचारिक सामिप्यता छैन र यसमा रहेका आबद्ध सम्बद्ध संस्थाहरू वैचारिक आस्था राख्नुहुन्छ।
वैचारिक आस्था राख्नु, शुभेच्छुक रहनु भनेको दलको सदस्य हुनु होइन, भातृ संस्था हुनु होइन। यो बुझाइमा अलिकति मन्त्रालय र हाम्रो बिच छलफलको कुराकानीको खाँचो भए जस्तो हामीलाई लाग्छ।
यो विषयमा यहाँहरूको छलफल चाहिँ भएको छैन? मन्त्रीज्यूले यहाँलाई छलफलमा डाक्नु भएको छैन?
अनि माननीय मन्त्रीज्यू पदबहाल हुनुभएपछि एकचोटि हामी उहाँलाई बधाई र सामान्य भेटघाटमा गयौँ। त्यसपछि मन्त्रीज्यूसँग हाम्रो भेटघाट भएको छैन, उहाँले हामीलाई खोज्नु भएको छैन।
महासङ्घसँग यहाँले नि सुवेदीज्यू, जस्तो महासङ्घसँग जोडिएका जति पनि शिक्षकहरू हुनुहुन्छ, कोही पनि त्यस्तो दलसँग आबद्ध हुनुहुन्न भनेर भन्नुभयो होइन, तर आस्थागत रूपमा त यहाँहरू आबद्ध पक्कै पनि हुनुहुन्छ।
हजुर,
जस्तो अस्ति भर्खर यहाँहरूको चाहिँ विधेयकलाई लिएर, विद्यालय तहको विधेयकलाई लिएर चाहिँ प्रदर्शन निकै चर्किएको थियो काठमाडौँमा होइन। अब त्यो बखत पनि महासङ्घमा कार्यकारिणी पदमै रहनुभएका यहाँहरू यहाँ पनि निवर्तमान महासचिव हुनुहुन्छ होइन, अन्य पनि कार्यकारिणी पदमै रहेका शिक्षकहरू जो जो हुनुहुन्छ होइन, उहाँहरू चाहिँ यो दलसँग आबद्ध भनेर प्रत्यक्ष चिनिनु भएको थियो कि
केमा त्यो कार्यक्रममा?
होइन? त्यो प्रदर्शनका क्रममा, वार्ताका क्रममा चाहिँ सरकारसँग वार्ता हुँदाखेरि पनि यो दलसँग आबद्ध यो दलसँग आबद्ध यो भनेर चाहिँ त्यसरी चाहिँ आउनु भएको थियो क्या। अलिकति सजिलो हुन्छ, सहज हुन्छ, यो दलसँग आबद्ध, यो कार्यकारिणी पदमा उहाँ हुनुहुन्छ भन्ने कुराहरू बाहिर आएको थियो कि। अनि यहाँ फेरि हामी महासङ्घका कोही पनि दलसँग आबद्ध छैनौँ भनेर भन्नुहुन्छ होइन, यो त अलिकति कस्तो कन्ट्रोभर्सी कुरा भयो नि त।
यसो आस्थागत सामिप्यलाई नै मानिसहरूले दलसँगको संलग्नता र आबद्धतामा अर्थ्याउने गरेका छन्, त्यसरी नै लेखिने बोलिने गरेको छ। त्यो कुरा हो। त्यो हामीले जुन आन्दोलन सञ्चालन गऱ्यौँ त्यहाँ दलको बारेमा हामीले बोलेका पनि छैनौँ, दलसँग सम्बन्धित कुनै क्रियाकलाप छैन। हामी आफ्नो विद्यालयको पोसाकमा गएर हाम्रा पिरमर्काका बारेमा राज्यको ध्यानाकर्षण गरायौँ र त्यही अन्तर्गत हामीसँग सहमति भयो। अब राज्यमा त दलले सञ्चालन गर्ने हो, लोकतान्त्रिक व्यवस्थामा राज्य भनेको दलकै नेताहरूसँगै, मन्त्री पनि त कुनै न कुनै दलको नेता हुनुहुन्छ, उहाँहरूसँगै संवाद गर्ने हो, उहाँसँगै सम्झौता गर्ने हो। तर हामीले त्यसरी त्यो आन्दोलनमा पनि कुनै प्रत्यक्ष दलीय एक्टिभिटिज गरेका छैनौँ, हामी गर्दैनौँ पनि। हामीलाई हाम्रो सीमा थाहा छ, हामी सीमाभित्र बसेर ट्रेड युनियन एक्टिभिटिज गरेका छौँ। संविधानको धारा 34 को 3 ले श्रमिकलाई ट्रेड युनियन खोल्ने, सामूहिक सौदाबाजी गर्ने, आफ्नो हक प्राप्तिका लागि सामूहिक सौदाबाजी गर्ने अधिकार संविधानले दिएको छ। त्यही अधिकार अन्तर्गत हामी सञ्चालित छौँ।
भनेपछि यहाँले चाहिँ स्वीकार्नुहुन्न हामी दलसँग आबद्ध छौँ, शिक्षकहरू चाहिँ दलसँग आबद्ध हुनुहुन्छ भन्ने कुरा यहाँले स्वीकार्नुहुन्न।
सामूहिक रूपमा हामी सबै शिक्षकहरू दलसँग आबद्ध छैनौँ। काहीँ कसै साथीहरूको दलसँग आबद्धता छ, सदस्यता छ भने त्यो पनि कानुन बमोजिम हुन्छ। मैले अहिले सर्र हेर्दाखेरि हजुरलाई म त्यो कानुनको पनि थोरै कुरा गरौँ। यहाँ तिनवटा चिज आकर्षित हुँदो रहेछ। एउटा राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 र 57, शिक्षा ऐन 2028 को दफा 16 ङ को उपदफा 5 को खण्ड 6। अब यसमा राजनैतिक दल सम्बन्धी ऐन 2073 ले के भनेको छ भने दलले कस्तोलाई सदस्य बनाउनु पर्छ भनेर लेख्यामा शिक्षक कर्मचारीहरू सदस्य बनाउनु हुँदैन भनेर लेखिया छ। त्यो चाहिँ दललाई, निर्वाचन आयोगले दललाई लेख्नु पर्यो, तपाईँले बनाएका सदस्यहरू दल राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुकूल नभएको हुनाले त्यस्ता सदस्यहरूलाई तपाईँले राख्न पाउनुहुन्न भनेर सम्बन्धित राजनैतिक दललाई लेख्नु पर्यो कि।
सम्बन्धित राजनैतिक दलले चाहिँ त्यस्ता शिक्षकलाई होइन अब कुनै पनि किसिमले सदस्यता दिन नपाउने भनेर चाहिँ राख्नु पर्यो।
अनि शिक्षकलाई अथवा अरू पनि हो। अनि दल दर्ता ऐन 2000, दल दर्ता ऐन त्यही राजनैतिक दल सम्बन्धी ऐनकै दफा 5 र 6 मा चाहिँ दल दर्ता सम्बन्धी कुरा लेखेको छ कि त्यहाँ सबै दलले आफ्नो विवरण पेश गरेका हुन्छ, आफ्नो विधान पेश गरेका हुन्छ, झन्डा, चिन्ह, नमुना, घोषणापत्र सबै पेश गरेका हुन्छ। अनि संविधान अन्तर्गत सञ्चालित निर्वाचन आयोगले स्वीकृत गरेपछि मात्रै दल दर्ता हुन्छ। त्यसका त्यो दलको विधानको प्रबन्ध अनुसार काहीँ कोही साथी दलको सदस्य छ भने त त्यो दलको विधान आकर्षित हुन्छ र निर्वाचन आयोगले त्यो विधान सम्बन्धी कुरामा पहिले त्यताबाट सुरु गर्नु पर्यो। तपाईँ विधान परिवर्तन गर्नु, यसरी सदस्यता बनाउन मिल्दैन भन्ने लाइनबाट जानुपर्छ जस्तो मलाई लाग्छ। र अब संविधानको धारा 269 र 70 मा दलको सञ्चालन, गठन र दर्ता कसरी हुने भन्ने प्रबन्ध छ। त्यो प्रबन्ध अनुसार निर्वाचन आयोगले दललाई तपाईँले यसो यसो गर्नुपर्छ, तपाईँको विधानमा यी यी कुरा छन्, त्यसलाई चाहिँ परिमार्जन गर्नु भन्ने त्यो लाइनबाट जानुपर्छ भने सिधै यता शिक्षक कर्मचारी अथवा जानुभन्दा त्यो लाइनबाट जानुपर्छ जस्तो मलाई लाग्छ।
यहाँको भनाइअनुसार राजनैतिक दलहरूले शिक्षकलाई चाहिँ आबद्ध गर्नु भएन।
होइन, उसले राजनैतिक दल सम्बन्धी ऐन 2073 मा लेखेकै त्यही छ। दफा
तर शिक्षा ऐनतिर हेर्दा यहाँहरूले त अब त राजनैतिक दलभन्दा पनि ऐनमा जानु पर्यो नि त सुवेदीज्यू। जस्तो शिक्षा ऐन 2028 को दफा 16 ङमा गएको चाहिँ ङको उपदफा 5 को खण्ड 6 मा बकैदा लेखिएको छ, शिक्षक वा कर्मचारी राजनैतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा पदबाट हटाइने व्यवस्था छ भनेर लेखिएको छ होइन। अब त्यस्तै शिक्षा नियमावली 2059 को संशोधन सहितको नियम 138 को उपनियम 1 मा पनि त्यस्ता शिक्षकलाई चाहिँ नोकरीबाट हटाइनेछ भन्ने उल्लेख छ। यसैमा टेकेर मन्त्रालय अघि बढेको होला नि त, मन्त्रीज्यू अघि बढ्नु भएको होला नि त।
होइन, मैले दफा 16 ङमा ङको 6 मा के छ भने दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा भनेको छ, हटाउन सकिन्छ। अनि कुन दलको कार्यकारिणी सदस्य हो कि होइन भनेर छुट्याउने कसले हो? सम्बन्धित दलले हो। सम्बन्धित दललाई पत्रचार गर्नु पर्ने नि, फलानु व्यक्ति तपाईँको कुनै तहको समितिको कार्यकारिणी सदस्य हो कि होइन भनेर कसले छुट्याउँछ त? एउटा अमुक दलको सदस्य हो कि होइन भनेर त मन्त्रालयले छुट्याउँदैन। त्यो कार्यकारिणी सदस्य हो कि होइन भन्ने कुरा कसले छुट्याउनु पर्यो? सम्बन्धित दलले छुट्याउनु पर्यो। र नोकरीबाट बर्खास्त गर्ने पनि तपाईँले नियम 138 मा हेर्नुहुन्छ भने क ख ग र घ को शिक्षकलाई पदबाट हटाइनेछ भनेको छ, 6 को त्यहाँ उल्लेख गरेको छैन। त्यसबाहेक भ्रष्टाचार गरेमा र नैतिक पतन देखिने फौजदारी अभियोग लागेमा हटाइनेछ भनेको छ। फेरि हटाउने पनि विधि छ, सजाय सम्बन्धी कार्यविधि छ 139 मा। त्यसले के भन्छ भने म्याद तोकेर स्पष्टीकरण माग्नुपर्छ, सफाइ दिने मौका दिनुपर्छ, फेरि त्यो स्पष्टीकरण चित्तबुद्धो भएन भने फेरि दोस्रो स्पष्टीकरण सोध्नुपर्छ। त्यो स्पष्टीकरण सोधेपछि अनि कसले हटाउने भन्दा त्यो नोकरीबाट हटाउने वा बर्खास्त गर्ने अधिकार पनि प्रदेश स्तरको निर्देशक अथवा निर्देशनालयलाई छ, त्यो मन्त्रालयलाई छैन। ती कुरा
भनेपछि सजिलो रहेन रहेछ होइन हटाउन। यदि पहिचान भइहाले पनि शिक्षकलाई चाहिँ बर्खास्त गर्न सजिलो चाहिँ रहेन रहेछ।
विधि पालना त शिक्षकले मात्रै होइन होला नि त, मन्त्रालय मन्त्री सबैले गर्ने होला नि। विधि पालना भनेको नियम कानुन ऐनको पालना, नियम कानुनले त सबैलाई समान मान्छ नि त। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूदेखि माननीय मन्त्रीज्यूदेखि हामी आम अदना नागरिकसम्म सबैका लागि नियम त बराबर हो नि। त्यसको पालना त हामी सबैले गर्नुपर्छ होला। त्यसकारण त्यस्तो पनि
सुवेदीज्यू, यहाँ अब निवर्तमान महासचिव हुनुहुन्छ, अस्ति भर्खर पनि यसको चाहिँ महासङ्घको चाहिँ अधिवेशन भएको थियो, महाधिवेशन भएको थियो होइन।
फेरि अर्को कुनै
अब यो महासङ्घमा पनि देशभरबाट यसो हेर्दाखेरि यहाँहरूसँग आबद्ध 15वटा संस्थाहरू रहेछन् कि होइन, तीमध्ये अधिकांश संस्था चाहिँ राजनैतिक दल निकट रहेछन् नि त फेरि।
हजुर होइन, मैले भने त आस्थागत सामिप्य राख्छन् भन्ने कुरालाई म अस्वीकार गर्दिनँ, तर आस्थागत सामिप्य राख्नु, कुनै दल विशेषलाई मन पराउनु र त्यसको सदस्य हुनु फरक कुरा हुन्।
अब यहाँले भन्नुभयो नि राजनैतिक दलले पहिचान गर्नु पर्यो भनेर भन्नुभयो।
ती दुई
अब इकाइलाई जिम्मा दिएको छ होइन, यता निर्देशन जारी भएको छ इकाइलाई चाहिँ के अरे अब पहिचान गरेर चाहिँ कारवाही अगाडि बढाउनु भनेर, पहिचान गर्नु भनेर।
हजुर
यदि पहिचान भयो भने कारवाही हुन्छ होइन त?
हजुर होइन, पहिचान भयो, कसैले नियम कानुन विपरीत काम गरेको थियौँ भने त नियम कानुन त सबैले पालना गर्नुपर्छ, हामी शिक्षकले पनि पालना गर्नुपर्छ, त्यो कुरामा हाम्रो कुनै विमति छैन। तर जसरी हामी पद्धतिभित्र रहनुपर्छ, राज्यका निकायले पनि पद्धतिभित्र रहेर क्रियाकलाप गर्नुपर्छ। अलिकति एप्रोच पनि ठिक भएन भन्ने कुरा पनि हो हाम्रो। अहिले शिक्षा क्षेत्रमा तमाम समस्या छन्, संविधान कार्यान्वयन भएको छैन। म यहाँलाई एउटा कुरा गरौँ, संविधानको धारा 31 ले के भनेको छ? धारा 31 ले के भनेको छ भने आधारभूत तहसम्म निःशुल्क र अनिवार्य शिक्षा, माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनेको छ नि त। हामी सबै जानेका छौँ नि यसको बारेमा। लागू भएको छ छैन। अनि शिक्षा संविधानका मूलभूत मुद्दा, शिक्षा क्षेत्रका मूलभूत मुद्दा छोडेर अरू अरू विधितिर अरूतिर चाहिँ इङ्गेज हुन खोजेको मन्त्रालय जस्तो हामीलाई अनुभूत भएको छ। हामीसँग संवाद जस्तो अहिलेसम्म हामीसँग संवाद भएको छैन। हामी त शिक्षा ऐनको 16 ङमा उल्लेख भएको आधिकारिक पेसाका संस्था हो नेपाल शिक्षक महासंघ भनेको। मन्त्रालयको शिक्षक बारेमा कुनै पनि निर्णय लिने बेलामा, कुनै पनि काम गर्ने बेलामा हामीसँग संवाद गर्नु चाहिँ कानुन सम्मत हुन्छ। खै अहिलेसम्म हाम्रो जानकारीमा छैन मन्त्रीजीले आउनुहोस् हामी संवाद गरौँ, यस्ता यस्ता समस्या देखिए, हामी त्यसलाई कसरी निराकरण गर्न सक्छौँ, शिक्षालाई कसरी सुधार्न सक्छौँ, कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने संवादको आह्वान आओस् भनेर हामी पर्खिरहेका छौँ। तर त्यो मन्त्रालयले लिएको छैन। अरू अरू के के तपसिलका विषयमा आफूलाई के मनपर्छ, आफूलाई के मुड चल्छ त्यो अनुसार काम गर्दाखेरि समस्याहरू जन्मिन्छन्। सबभन्दा आवश्यकीय वस्तु के हो? मन्त्रालयको लक्ष्य पनि शिक्षा सुधार्ने हो, विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने हो। हाम्रो लक्ष्य पनि त्यही हो, शिक्षण पेसालाई सम्मानित मर्यादित बनाउने, आकर्षक बनाउने, शिक्षालयलाई सुधार्ने, विद्यार्थीलाई
यहाँको आशय चाहिँ मन्त्रीज्यूले यहाँहरूसँग पनि छलफल गर्नुहोस्, संवाद गर्नुहोस् भन्ने हो।
होइन गर्नै पर्छ, कानुन सम्मत कुरा हो। हामी त कानुनमा लेखिएका संस्था हौँ नि।
तर शिक्षा मन्त्रीज्यूले त अब विभिन्न सङ्घ संस्थालाई बोलाएर पनि छलफल गर्नुभएको थियो, राय सुझावहरू लिनुभएको थियो। यहाँहरूको संस्था महासङ्घ चाहिँ किन प्रायोरिटीमा परेन त?
होइन, त्यो चाहिँ उहाँले दिने जवाफ हो, मैले दिन सक्दिनँ।
यहाँलाई के जस्तो लाग्छ?
कानुनले नचिनेको व्यक्ति संस्थासँगको सम्पर्क कानुनले चिनेको संस्थासँगको सम्पर्क ठहर्दैन। हामीसँग यो यो विषय छन्, तपाईँ हामी बसौँ, संवाद गरौँ, छलफल गरौँ भनेर हामीलाई बोलाउनु भएको छैन। बरु म तपाईँहरू मिडियालाई अनुरोध गर्छु, आधिकारिक संस्थासँग बस्नु, संवाद गर्नुहोस् तपाईँले भनेर यहाँहरूले पनि आवाज उठाइदिनु पर्यो।
सुवेदीज्यू, म यहाँलाई कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्क पनि रहिदिन आग्रह गर्दछु। आज हामी नेपाल शिक्षक महासंघका निवर्तमान महासचिव लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिले भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी नेपाल शिक्षक महासंघका निवर्तमान महासचिव लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। सुवेदीज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। रेवत आचार्य हुनुहुन्छ मोरङबाट। उहाँले शिक्षा मन्त्रीको निर्णय प्रति तपाईँहरूको यति धेरै आपत्ति किन, अनि शिक्षकको काम पढाउने हो कि राजनीति गर्ने हो भनेर सोध्नु भएको छ।
शिक्षकको काम पढाउने हो, हामी पढाउँछौँ। तर हाम्रो मन्त्रीज्यूलाई के आग्रह छ भने, शिक्षक अथवा मन्त्रालयलाई के आग्रह छ भने, व्यक्तिगत रूपमा म केही त्यस्तो टिप्पणी गर्न चाहन्न। शिक्षकलाई तर्साइयो भने, शिक्षकलाई थर्काइयो भने राम्रो हुन्छ कि शिक्षकलाई उत्साहित गरियो, अभिप्रेरित गरियो भन्ने राम्रो हुन्छ? एक। दोस्रो कुरा, राज्यका प्राथमिकता के हुन्? म एउटा सानो कुरा यहाँलाई सेयर गरौँ। धारा 18 को उपधारा 4 मा समान कामको लागि समान ज्याला भनेर लेखिया छ। अनि त्यो कार्यान्वयन गर्नुपर्ने कि नपर्ने मन्त्रालयले विद्यालय कर्मचारी र इसिडीका शिक्षकले कति पारिश्रमिक पाइरहेका छन्? मूल समस्या एकातिर छ, कामको धावा र कन्सन्ट्रेसन अर्कोतिर छ भन्ने कुरा मात्रै हो हाम्रो विमत।
अर्का श्रोता हुनुहुन्छ धनकुटाबाट तुलसी पुरी। उहाँले चाहिँ अधिकांश शिक्षकहरूले आफ्नो छोराछोरीलाई निजी विद्यालयमा पढाउने प्रवृत्ति प्रतिको तपाईँको राय के छ भनेर सोध्नु भएको छ। यो चाहिँ अलिक फरक खालको जिज्ञासा आयो, एकदम छोटो जवाफ दिन म आग्रह गर्दछु यहाँलाई।
राम्रो प्रश्न सोध्नु भएछ। विगतमा त्यो अलिक ज्यादा थियो, यो क्रमशः घट्दै गएको छ। हामी सामुदायिक विद्यालयको गुणस्तर विकासमा लागेका छौँ, एकदम विकास गर्छौँ र यो स्थितिलाई हामी अन्त्य गर्छौँ।
अर्का श्रोता हुनुहुन्छ श्याम खतिवडा सुनसरी इनरुवाबाट। उहाँले चाहिँ छाता संगठनमा दलीय प्रभाव किन परिरहेको छ, किन हट्न सकिएको छैन भनेर सोध्नु भएको छ।
होइन, छाता संस्थामा दलीय प्रभाव छैन। हामीसँग रहेका आबद्ध सम्बद्ध संस्थाहरूसँग र दलको आस्थागत सामिप्यता छ, त्यो सत्यलाई हामी स्वीकार गर्छौँ। तर छाता संस्थामा कुनै दल विशेषको कुनै प्रभाव छैन, हामी दलीय रूपले निरपेक्ष छौँ।
अन्त्यमा म एउटा मेरो आफ्नै जिज्ञासा राख्न चाहन्छु। जस्तो अब मन्त्रीज्यूले अगाडि बढाउनु भएको छ होइन, निर्देशन पनि परिपत्र पनि गइसकेको छ, जिल्लाहरूमा 77वटै जिल्लामा परिपत्र गइसकेको छ, इकाइले पनि काम अघि बढाइसकेको छ होइन। अब शिक्षकहरू चाहिँ कुनै पनि दलसँग आबद्ध शिक्षक कार्यकारिणी पदमा रहेर चाहिँ काम गरेको पाइयो भने उहाँमाथिको कारवाही स्वीकार हुन्छ नि होइन महासङ्घलाई?
हामीले नियम विपरीत कानुन विपरीत काम गऱ्यौँ भने हामीलाई मात्र होइन जो कोहीलाई कारवाही हुन्छ, त्यो कुरा हो। तर हामी एउटा कुरा म यहाँ अनुरोध गर्छु यहाँ मार्फत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र सम्बन्धित सबै सरकारलाई, लोकतन्त्र भनेको शक्तिको विधिसम्मत र विवेकसम्मत प्रयोग हो। हामी गर्ने, म यहाँलाई सानो उदाहरण दिउँ, जिउनार गर्नुहोस्, खानुहोस् र हसुर्नुहोस् भन्ने शब्दले एउटै अर्थ बोक्छन्, तर तेस्रो शब्द अपमानजनक छ। त्यसकारण हामी त के चाहन्छौँ भने सुधार्छु, राम्रो गर्छु, अभिप्रेरित गर्छु भन्ने लाइनमा मन्त्रालय आओस्, तह लाउँछु, ठिक पार्छु, पाइन देखाउँछु भन्ने लाइनतिर नजाओस्।
भनेपछि अहिले मन्त्रालय तह लाउँछु भन्ने लाइनमा गएको छ।
हो, हाम्रो मन्त्रालयसँग कसैसँग व्यक्तिगत रूपमा कुनै पूर्वाग्रह छैन। हाम्रो स्वार्थ पनि शिक्षा सुधार, तर मेजर इस्युबाट हटेर माइनर इस्युहरूतिर, जस्तो धारा 31 को उपधारा 2 लागू गरौँ न, धारा 18 को उपधारा 4 लागू गरौँ न, इसिडीका शिक्षक र के अरे विद्यालय कर्मचारीको दरबन्दी तोकेर समान कामका लागि समान ज्याला दिनुहोस्, निजामती र शिक्षकको बिचमा भएको ग्रेडको विभेद हटाइदिनुहोस् त हामी तारिफ गर्दै आउँछौँ नि। त्यसका हामीले राजनीति गर्न पाउनुपर्छ, दलको चुनावमा भाग दिनुपर्छ, हामी दलको तर्फ चुनाव लड्छौँ भनेर हामीले बोलेका छैनौँ, हामी त्यो चाहन्नौँ। हामी ट्रेड युनियन अधिकारका मात्रै पक्षपाती हौँ। ट्रेड युनियन अधिकार हामीलाई संविधानले दिएको छ। हामी हाम्रो पेसाको मर्यादा बढाउन चाहन्छौँ, पेसाप्रतिको आकर्षण बनाउन चाहन्छौँ र शिक्षा सुधार्न चाहन्छौँ। विद्यार्थीको उत्तम शिक्षकबाट पढ्न पाउने अधिकारको सम्मान होस्, त्यसका लागि सबभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आओस्, त्यसका लागि शिक्षण पेसाको सेवा शर्त सुविधा बढ्नुपर्छ भन्ने लाइनबाट हामी चाहिँ लागिरहेका छौँ, सकारात्मक लाइनबाट लागिरहेका छौँ। त्यो हो हाम्रो कुरा।
सुवेदीज्यू, हाम्रो कार्यक्रममा समय पनि सकिसकेको छ। यहाँले हाम्रो कार्यक्रमलाई समय दिनुभयो, यसका लागि धन्यवाद।
यहाँलाई पनि नेपाल शिक्षक महासंघका समसामयिक विषयमा धारणाहरू राख्ने एउटा मौका दिनुभयो। यहाँ र यहाँको लोकप्रिय सञ्चार माध्यमलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
आज हामीले शिक्षा मन्त्री सुमना श्रेष्ठले राजनैतिक दलमा आबद्ध शिक्षकलाई कारवाही गर्ने निर्देशन दिएपछि अब के शिक्षकले राजनीति आस्था छोड्छन् त लगायत विषयमा नेपाल शिक्षक महासंघका निवर्तमान महासचिव लक्ष्मीकिशोर सुवेदीसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र जीवनजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।